मेरो किशोर छोरालाई केटीको कपडाहरू मनपर्छ, मम्मीको चुन्नीहरू, मेकअपहरू। अनि मैले चाहिँ मेरो छोरा त्यस्तो चिजमा ध्यान दिनु हुँदैन, हामी केटा भएर भनेर भन्छु, तर उसले चाहिँ नि त्यस्तै मनपर्छ, के गर्नु त भनेर भन्छ। म मेरो छोरालाई एकदम माया गर्छु, ऊ जस्तो छ त्यसैमा म एकदम खुसी छु। तर हाम्रो सामाजिक परिवेशमा चाहिँ नि उसले दुःख पाउँछ कि, अरूले हेला गर्छन् कि, घृणा गर्छन् कि, उसले आफ्नो आफू भएर बाँच्न पाउँदैन कि भन्ने मलाई एकदम डर लागिरहेको छ। म कसरी मेरो छोरालाई अगाडि बढाउन सक्छु भनेर एउटा बुवाले लेखेर पठाउनु भएको छ। म नजिक भएको भए त्यो बुवालाई चाहिँ नि अँगालेर धन्यवाद आफ्नो छोरालाई सपोर्ट गरेकोमा भन्थेँ के, कति माया गरेर उस जे छ त्यसलाई स्वीकारेकोमा। कास हामी धेरैजना बाउ आमाहरू त्यस्तो हुन सक्यो भने अझ कति कति फ्रिली बाँच्न पाउँथ्यो होला नि क्या हाम्रो छोराछोरीहरू, होइन? उनीहरू जे छन्, जस्तो छन्, जस्तो विचार गर्छन् त्यसैमा के। दिदी, म र मेरो श्रीमती चाहिँ विदेशमा छौँ, छोरा 13 वर्षको छ, नेपालमा छ, केटीको जस्तो तौर तरिका गर्छ, तर त्यस्तो होइन, त्यस्तोमा ध्यान हुँदैन भनेर सम्झाउँछु। उसको रुचिप्रति कुनै आपत्ति त छैन, तर हाम्रो देशको परिवेशमा अलि हुर्किँदै गएपछि आपत्तिजनक मानिन्छ। उसलाई यस्तो रुचिले भोलि आफ्नै गाउँठाउँ, साथी सर्कलमा, समाजमा लज्जित पो हुनुपर्छ कि भन्ने, उसको रमाइलो बालापन जवानी सबै पीडादायक पो हुन्छ कि भन्ने साह्रै डर लाग्छ। मलाई ऊ जे छ जे हो त्यसै भएर जीवन बिताओस् भन्ने छ। उसको इच्छामा केही भन्दिनँ, किनकि ऊ मेरो सन्तान हो। कता कता लाग्छ म बसेको देशमा लैङ्गिक समानता छ, उसको भविष्य नेपालमा भन्दा यतै उज्जवल हुन्छ कि भनेर ल्याउन मन छ। उपयुक्त सल्लाह दिनु न है भनेर भन्नुभएको छ। मेरो त्यो पढ्दाखेरि नै कस्तो आँसु नै आयो के यो मेसेज पढ्दाखेरि। एउटा बुवाले आफ्नो छोरालाई को सेफ्टीको लागि, उसको खुसीको लागि चाहिँ नि सबैजनाको अगाडि लड्न तयार भएको देखेर कि हाम्रो धेरै छोराछोरीहरू चाहिँ दिनदिनै यसैको लागि परिवारबाट स्वीकारियोस्, आफू जे हो त्यही, त्यसलाई माया गरियोस् भनेर चाहिँ नि कुरेर बसिरहेका हुन्छन् कि आफू जे भएर पनि बाँच्न पाइरहेका हुँदैनन्। कति हिंसा, दुर्व्यवहार, घृणा, अपहेलना सहेर बसिरहेका हुन्छन् क्या। म त उहाँलाई एकदम धेरै धन्यवाद दिन्छु, होइन। म चाहिँ के गर्छु, म चाहिँ मेरो बच्चालाई अलिकति कठिनाइ हुन्छ समाजमा घुलमिल गर्नको लागि, वरिपरिबाट स्वीकार्य हुँदैन भनेको जस्तो लाग्यो भने चाहिँ मेरो बच्चालाई स्वस्थ सुरक्षित वातावरण दिनु मेरो जिम्मेवारी हो। जसरी भए पनि मेरो बच्चालाई साथ छोड्दिनँ, उसलाई आफूसँगै राख्छु, किनकि तपाईँको बच्चा लाई तपाईँले जति बुझ्नु भएको छ अरूले बुझ्दैनन् र उनीहरूले आफ्नो तरिकाले ढाल्न खोज्छन्। उसलाई बुली हुन्छ, उसलाई नराम्रो भन्नेदेखि लिएर होइन कति धेरै कुराहरू अहिले पनि भइरहेको होला के स्कुलमा है। यो लैङ्गिक विभेदले गर्दाखेरि, असामान्यताले गर्दाखेरि कति धेरै बच्चाहरूले, किशोर किशोरीले, वयस्कहरूले चाहिँ आफ्नोलाई जे पाए त्यही गरिरहेको पनि घटनाहरू हामीले सुनिन्छ नि। यो बेलामा चाहिँ म मेरो बच्चालाई सबै कुरा छोडेर उसलाई उसको भविष्यको लागि आफूसँगै राख्छु र एउटा कुरा के क्लियर भन्छु भने तिमी जे छौ जस्तो छौ हामी तिमीलाई स्वीकार्छौँ, हामी तिमीलाई माया गर्छौँ, तिम्रो जीवन पनि अरू मान्छेको जस्तै हो र आफू अगाडि बढ्नेतिर कोसिस गर, आफू अगाडि बढ्नलाई आफ्नो करियरलाई, एजुकेसनलाई फोकस गर भनेर उसलाई यो चेन्ज गर्ने, त्यो चेन्ज गर्ने, अरू हो हल्ला गर्ने सबलाई के कसैको मतलबको कुरा होइन, त्यो एकदम व्यक्तिगत कुरा हो तिम्रो। हामी तिमीलाई स्वीकार्छौँ जे जस्तो छ, तिमीलाई फ्रिडम छ, स्वतन्त्रता छौ, तिमी मान्छे भएर तिम्रो अधिकार छ बाँच्नको लागि भनेर उसलाई एउटा परिवारले साथ र आँट दियो भने कति कुराहरू एचिभ गर्न सकिन्छ के। परिवारले आफ्नै बाउआमाले साथ र आँट नदिएको भएर त कतिजनाको कस्तो नराम्रो अवस्थाहरू, दुर्गतिहरू भइरहेको हुन्छ नि त। यो बेलामा चाहिँ म मेरो बच्चालाई चपक्क समात्छु, टपक्क बाँध्छु आफैले उसलाई अगाडि बढाउनलाई। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि उसले त्यो सेन्स अफ बिलोङ्गिङ छ नि, साथीभाइको बिचमा नराम्रो यताउता व्यवहार भइरहेको छ भने कसैले एक्सेप्ट गर्दै हुन्थ्यो, केही गर्दै हुन्थ्यो भनेर नराम्रो नियत भएका मान्छेहरूले फाइदा उठाउन सक्ने एकदम सम्भावना हुन्छ क्या यो बेलामा। उसलाई जे पाए त्यही गरिदिने है। अर्को कुरा चाहिँ नि तिमी यति उमेर भएपछि चाहिँ नि आफ्नो करियर नबनाइन्जेलसम्म, पढाइ नसकिन्जेलसम्म चाहिँ यताउताको गर्न पाइँदैन केही पनि, होइन, किनकि त्यहाँ धेरै चोट हुन सक्ने सम्भावना धेरै हुन्छ, पीडा धेरै हुन्छ, अरूले फाइदा उठाउन सक्छन्। त्यही भएर यति गर्नै पर्छ, पढ्नै पर्छ, आफ्नो करियर बनाउनु पर्छ, तिम्रो जे इच्छा लाग्छ तिमी जे भएर पनि बाँच्न सक्छौ, बाँच्न पाउने त्यो हाम्रो अधिकार छ भनेर म चाहिँ नि यो चाहिँ सबै बुवा आमाले सुन्नुपर्ने कुरा हो क्या। आफ्नो छोराछोरीले अलिकति आफूभन्दा फरक खालको जीवनयापन गर्न चाहन्छन्, उनीहरूको आफ्नो जे छ त्यसैमा बाँच्न चाहन्छन्, रमाउन चाहन्छन् भने उनीहरूलाई जबरजस्ती यस्तै भनेर गर्नुभन्दा पनि यहाँ कतिजनाको आइरहेको हुन्छ, मेरो छोरीको गर्लफ्रेन्ड छ, के गर्ने होला, कसरी छुटाउने होला, के गर्ने होला भनेर आइरहेको हुन्छ। म चाहिँ के भन्छु, उसलाई नराम्रो व्यवहार हुन सक्ने, ऊ हिंसा दुर्व्यवहारको शिकार हुन सक्ने एकदम धेरै ठुलो सम्भावना छ। तपाईँको अभिभावक भएर हिजोसम्म चाहिँ नि माया गर्ने, आज चाहिँ ऊ अलिकति फरक भयो भने माया नगर्ने भन्ने हुन्छ त? त्यो त बाबामा भएपछि त होइन, अथवा परिवार भएपछि त जे जस्तो भए पनि माया त कन्डिसनल हुँदैन नि त। मैले भने जस्तो गरेँ भने माया गर्छु, नत्र गर्दिनँ भनेर त भएन त। मैले भने मान्छेलाई माया बिहा गरिस् भने माया गर्छु, नत्र गर्दिनँ भनेर भएन। उसको को छ र अरू संसारमा? कोही पनि छैन क्या तपाईँहरू बाहेक। म चाहिँ नि यो मेसेज पढ्दाखेरि मलाई कस्तो दोहोऱ्याइ दोहोऱ्याइ पढेँ होइन। अनि म यही कुरा भन्न चाहन्छु कि तपाईँको बच्चालाई तपाईँले बुझ्नुभएको छ, त बच्चालाई सुरक्षित वातावरण तपाईँको जिम्मेवारी कुरा हो। म चाहिँ नि मजासँग अँगालेर जे जस्तो छ, तिमी जे छौ ठिकै छौ, केही चेन्ज हुनु पर्दैन हाम्रो लागि, कसैको लागि केही दबाब आउनु पर्दैन, तर सुरक्षित वातावरण चाहिँ तपाईँले दिनुपर्छ। म चाहिँ नि पढ्ने, अगाडि बढ्ने, अनि त्यसपछि आफ्नो छँदैछ भनेर के। कृपया सद्भाव राख्नु होला है, सबैजनालाई माया गर्नु होला।